के तपाईलाई थाहा छ डिजिटल मार्केटिङ भन्छ, धेरैजना भन्छ डिजिटल मार्केटिङमा के के हुन्छ हैन, के के गर्छन्, डिजिटल मार्केटिङमा गयो भने कस्ता उपलब्धि हुन्छ, वास्तवमा डिजिटल मार्केटिङबाट ग्रो हुन्छ कि हुँदैन, त्यो कुराहरूमा मान्छेहरूको धेरै कन्फ्युजन छ। त्यो कन्फ्युजन दूर गर्नको लागि म यो भिडियो तपाई समक्ष पोस्ट गर्दैछु र यो भिडियो हेर्न साथ तपाईले आफ्नो एक्सपिरियन्स के छ, यो अनुभव कसरी तपाईले निहालिराख्नु भएको छ, यो अनुभवलाई कसरी लिनुहुन्छ, त्यो हिसाबले तपाईले डिजिटल मार्केटिङ सबभन्दा पहिला त बुझ्नुपर्छ यो डिजिटल मार्केटिङ हो के हो। डिजिटल मार्केटिङ कसरी काम गर्छ भनेपछि डिजिटल मार्केटिङले तपाईको बिजनेसलाई स्टार्टिङ फेजदेखि लिएर इन्डिङ फेजसम्म हरेक कुराको स्टेप बाई स्टेप एनालाइसिस र कुन प्रोडक्टले कहाँ आवश्यकता सेल मार्केट बढिरहेछ, कुन ठाउँमा आवश्यकता हुन्छ, कुन ठाउँमा तपाईले के एड गर्दाखेरि तपाईको बिजनेस इजिली हुन्छ र तपाईको प्रोडक्ट चाँडोभन्दा चाँडो सेल हुन्छ भन्ने जस्तो प्लेटफर्ममा तपाईले आफ्नो बिजनेसलाई इजिली तरिकाले रन गर्नको लागि तपाईले गरिराखेको हरेक गतिविधिलाई निहाल्नको लागि यो डिजिटल मार्केटिङ धेरै लाभकारी छ। डिजिटल मार्केटिङले तपाईको लाइफलाई, तपाईको बिजनेस रन स्टाइललाई धेरै इजिली तरिकाले ग्रो गर्छ। यो कसरी गर्छ भनेपछि सर्वप्रथम त तपाईको कस्टमर कहाँ छ र आजको यो ट्रेडिङ सोसल मिडियाको मार्फतले तपाईले आफ्नो कस्टमरलाई जब तपाई आफ्नो प्रोडक्ट कस्टमरसँग समक्ष पुर्याउनुहुन्न तबसम्म तपाईको बिजनेसको बारेमा या प्रोडक्टको बारेमा कुनै पनि कस्टमरले तपाईको राम्रोसँग डिटेलमा जानकारी लिन सकेको हुँदैन। त्यो सबैलाई निहालेर सबैलाई एक एक फेजमा राखेर यो डिजिटल मार्केटिङले तपाईको बिजनेसलाई इजिली स्मुथली हिसाबले रन गर्छ। जुन तपाईको बिजनेसको लागि यो स्ट्राटेजी लगाएर तपाई आफ्नो बिजनेसलाई चाँडोभन्दा चाँडो कहीँ पनि जुनसुकै लोकेसनमा राखेर पनि अगाडि बढाउन सक्नुहुन्छ। हो, डिजिटल मार्केटिङमा सबभन्दा पहिला तपाईको वेबसाइट निर्माण हुन्छ, वेबसाइट क्रिएट हुन्छ, वेबसाइट त्यसपछि फेसबुक पेज क्रिएट हुन्छ, त्यसपछि तपाईको इन्स्टाग्राम पेज क्रिएट हुन्छ, टिकटकको पेज क्रिएट हुन्छ, तपाईको लिङ्कडिनको पेज क्रिएट हुन्छ। त्यस पछाडि तपाईको पेज मार्फत एड, मेटा एडको मेटा सेटअप हुन्छ। मेटा सेटअपमा बजेट सेटिङ हुन्छ। बजेट सेटिङको मार्फत तपाईले कति कुन कुन एरिया क्याटेगोरीहरू छुट्याउनुहुन्छ त्यो सबै कुराको डिटेलमा एनालाइसिस त्यहाँ डिटेलमा राखिएको हुन्छ। त्यस पछाडि तपाईले इमेल मार्केटिङको काम हुन्छ। इमेल मार्केटिङमा तपाईको अटोमेसन हुन्छ। अटोमेसनमा तपाईको लिड छोडेको, लिड जेनेरेट भइराखेको कस्टमरलाई रेगुलर बेसिसमा फलोअप गर्नलाई अटोमेटिक सिस्टम हुन्छ। त्यस पछाडि तपाईको कन्टेन्ट हुन्छ, त्यस पछाडि तपाईको स्ट्राटेजी हुन्छ, एनालाइसिस हुन्छ, डाटा एनालाइसिस हुन्छ। यो सबैलाई तपाईको प्रोडक्टको ल्यान्डिङ पेज हुन्छ। तपाईको प्रोडक्टको ल्यान्डिङ पेज भएपछि तपाईको प्रोडक्ट इजिली हिसाबले तपाईको कस्टमरले देख्न सक्ने गरी, तपाईको प्रोडक्ट इजिली तरिकाले कस्टमरले बुझ्न सक्ने गरी प्योर प्रोपर तरिकाले ल्यान्डिङ पेज बनाइएको हुन्छ, जुनमा एक एक हिसाबको हरेक डिटेल राखिएको हुन्छ। त्यहाँ फर्म फिलअप हुन्छ, त्यहाँपछि क्यालेन्डरी सेटअप हुन्छ। तपाईलाई लिड दिनको लागि तपाईसँग अपोइन्टमेन्ट लिन्छ। अपोइन्टमेन्ट लिइसकेपछि तपाईको अपोइन्टमेन्ट हिसाबले तपाईले जुम, वाट्सएप, स्काइप, भिडियो च्याटबाट भिडियो मार्फत तपाईले आफ्नो कस्टमरलाई आफ्नो प्रोडक्टको बारेमा या आफ्नो सर्भिसको बारेमा इजिली तरिकाले बताउन सक्नुहुन्छ। त्यो हिसाबले तपाईको प्रोपर र स्ट्राटेजिक हिसाबले एकदमै स्ट्रङ तरिकाको बिजनेस मार्केटिङ सेटअप गर्न सक्नुहुन्छ। यो प्रोपर प्लानिङको साथमा हामीले तपाईलाई डिजिटल मार्केटिङ प्रोभाइड गरिरहेको छु, जुन डिजिटल मार्केटिङको सजेसनले तपाई आफ्नो बिजनेस र आफ्नो बिजनेस स्टार्टअपलाई एकदमै इजिली तरिकाले, स्मुथ तरिकाले रन गर्नुहुन्छ र चाँडोभन्दा चाँडो तपाई आफ्नो बिजनेसमा ग्रो गराउन सक्नुहुन्छ। र यसको बारेमा कसरी कुन बिजनेस कसरी तपाईले रन गर्दाखेरि तपाई आफ्नो बिजनेसलाई स्मुथली गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारीका साथ म यो भिडियो तपाईमा पोस्ट गर्नेछु र तपाईको समस्या समाधान गर्न मेरो कर्तव्य रहनेछ। र म तपाईलाई के कुन कुन फिल्डमा, कुन अवस्थामा सेल बढाउन र बिजनेसलाई रन गराउनको लागि कसरी तपाईँले स्टार्टअपहरू अपनाउनुहुन्छ, त्यसको बारेमा मसँग फ्रीमा च्याट गर्न सक्नुहुन्छ र फ्री कल पनि गर्न सक्नुहुन्छ। फ्री डेमो स्ट्राटेजी र फ्री कन्सल्टेसन कलको लागि तपाईँले यो भिडियोको लिङ्कमा गएर फ्री कन्सल्टेसन फर्म पनि फिलअप गर्न सक्नुहुन्छ। हस् त, thank you, thank you so much.